एउटा मोबाइल भेटाएको थिएँ कि, अनि यत्रो दिन भइसक्यो फोनै आउँदैन, फोन सोन केही आउँदैन होइन।
यो मोबाइल चाहिँ यो साथीले यहाँ लिएर आयो, हामी त्यहाँ बसिरहेको थियौँ एकछिन भाइ, एकछिन।
म यहाँ भनेको ल
अनि यो लिएर आएपछि हाम्रो दोकाने भाइसँग म त यहीँ बसिरहेको थिएँ। यो मोबाइल आइफोन 11 प्रो म्याक्स हो। अनि साथीले यहाँ आएर चाहिँ लक तोड्ने कुरा गर्यो। लक तोड्ने कुरा गरिसकेपछि त अनि यसो एकछिन चुप लागेँ म, उहाँको गतिविधिहरू एक्टिभिटी हेर्दाखेरि लक तोड्ने कति पैसा लाग्छ भन्दाखेरि उहाँ दोकाने भाइले चाहिँ यो त लक तोड्नु मिल्दैन, यो त कानुनले त बन्देज गरेको कुरा हो, कसको मोबाइल हो, भोलि चाहिँ हामीलाई समस्या हुन्छ भनिसकेपछि मैले उहाँलाई सोधेँ यो कसको मोबाइल भनेको भेटेको मोबाइल।
ठिक छ भाइ।
कहाँ भेट्नु?
मलाई बाटोमा भेटेको थिएँ कि, मलाई चाहिँ होइन, मेरो बुढी भक्का भक्का पोल्दै थियो कि
अनि कहिले भेटेको भन्दाखेरि एकछिन कहिले भेटेको भन्दा 6 महिना अगाडि भन्छ। अनि भक्का पोल्ने मान्छेले चाहिँ 8,000 10,000 जति भए पनि लक तोड्न पैसा दिन्छु, लक तोड भनिसकेपछि त।
बाटोमा अब फोनै आउँदैन के आउँदैन, म के गर्नु त? यो मोबाइलले म के गर्नु?
र अर्को कुरा यो मोबाइल भेटेको उहाँले 5-6 महिना भन्छ, यसको मोबाइलको सबै फर्मेट गरेको छ, सिम चाहिँ सिम हुन्छ नि हराएकोमा सिम पनि फ्यालेको छ।
केही त्यो त थाहा छैन हामीले, सिम छ कि छैन।
अनि लक तोड्न आयो भनिसकेपछि त मलाई डाउट भयो। अनि कसै न कसै मोबाइल हेर्नु यसमा संसारको सबै चिज हुन्छ मान्छेको इम्पोर्टेन्ट कुराहरू, पासपोर्ट हुन्छ, यसमा मोबाइल नम्बर हुन्छ, ब्याङ्किङ एकाउन्टहरू हुन्छ होइन, अथवा उसको चाहिँ विदेशबाट आउने पैसाहरू हुन्छ।
ए
त्यो भएको कारण मलाई डाउट भएर डिएस साहबले फोन गरेर यो मोबाइल चाहिँ यो आइफोन 11 प्रो म्याक्स हो, जसको भए पनि यो मोबाइल बिर्तामोड इलाकामा हामीले जिम्मा दिएका छौँ सम्मान साथ।
खोल्दै पनि के पनि हुँदैन त, के गर्नु त अहिले?
तपाईँहरूको जसको हराएको छ बिर्तामोड इलाकामा आएर सम्पर्क गर्नुहोला।
यो जम्मा राख्नु
र उहाँको विषय के हो भने यहाँ सिम पक्कै थियो, उहाँले सिम फ्यालेर चाहिँ मोबाइल फर्मेट गरेको।
होइन, केही खोलेको छैन मैले
अब यो विषय चाहिँ अनुसन्धान पनि तपाईँहरूले गरिदिनु होला, किनभने यो मोबाइल ठुलो कुरो भएन, यहाँ भएको डकुमेन्ट चाहिँ ठुलो कुरो हो। त्यो भएको कारणले मैले डिएस साहबलाई फोन गरेर हजुरहरूलाई बोलाएको। यो मैले हजुरलाई यो जिम्मा दिएँ है त।
सर, मैले खोलेको छैन, के गरेको छैन। मोबाइल जिम्मा राख्नु होइन।
मलाई यो विषय के हो अब यसलाई
अब यहाँबाट फोन जान्छ कि आउँछ कि आउँदैन अब मलाई त थाहा छैन।
ल ल्याउनु।
उहाँको नाम चाहिँ राजु मुस्लिम, यी बिर्तामोड पाँचवटामा बस्नुहुन्छ,
ल यो
भेट्ने मान्छेको नाम।
भेट्ने मान्छे भेट्ने मान्छे होइन तपाईँ।
मलाई चाहिँ भेटेको थियो होइन, मैले यहाँ ल्याएँ, फोन आउँदैन के पनि हुँदैन त म के गर्नु?
यसको सिम फ्यालेको छ र मोबाइल फर्मेट गरेको छ। अनि अर्को कति पैसा लाग्छ म मोबाइलको यो लक तोड भन्छ भनेपछि शङ्का भयो।